सालका 12 महिना मध्ये चतुर्मास यानि 4 महिना यानि एक तिहाई हामी सुत्छौँ। यदि कोही व्यक्ति जीवनमा 90 वर्ष बाँच्यो भने 30 वर्ष सुत्छ, यो यसको संकेत हो। तर त्यस्तो बेहोस सुताइको, हामी राति सुते जस्तो सुताइको संकेत होइन। चतुर्मासमा के हुन्छ कि भगवान भित्रबाट जागिरहेको हुन्छ र बाहिर मनुष्यलाई सृजना गर्ने अवसर छोडिदिन्छ। यतिखेरै हामी अन्नबालीहरू रोप्छौँ। यही बेलामा फेरि हामी अन्नबालीहरू उठाउने तर्खर पनि गर्छौँ। चाडपर्वहरू पनि, अधिकांश चाडपर्वहरू पनि यही समयमा आउँछन्। यसको अर्थ के भने तिमी आधा निदाउ आधा जागृत हौ, त्यस्तो अवस्थामा सृजना सम्भव छ। यसैलाई बाइबलले सेमाई स्लम्बर भन्छ, अर्ध निद्रामा ध्यान गर। ध्यानको समय हो चतुर्मास भनेको, अर्ध निद्रा, जसलाई हाम्रा ऋषिहरूले सन्ध्या भने। सन्ध्या भनेको न निदाएको न बिउजेको अवस्था, न उज्यालो न अँध्यारो, चेतनाको सन्धिकाल, जहाँ न अँध्यारो छ न जहाँ उज्यालो छ। त हामी पनि त्यही सन्ध्यामा जान्छौँ। सन्ध्या हामीभित्र हुन्छ, बाहिरको सन्ध्यासँग धेरै अर्थ छैन। सन्ध्याकाल हामीभित्र हुन्छ, सेमाई स्लम्बर। चतुर्मास शब्दको अर्थ पनि त्यही हुन्छ, 4 महिना। जब हामी आफूभित्रको ध्यानमा प्रवेश गर्छौँ, एकछिनलाई भए पनि, केही बेरलाई भए पनि, त्यो ध्यानले हामीलाई सबै दिन्छ। सारा कुराहरू ध्यानले दिन्छ हामीलाई। तपाईलाई जे चाहिएको छ जीवनमा त्यही निर्माण गर्ने, त्यही बनाउने, त्यही सृजना गर्ने तपाईलाई सोच दिन्छ, हिम्मत दिन्छ ध्यानले। तपाईँ योगाभ्यास गर्नुहुन्छ, प्राणायाम गर्नुभयो, कीर्तन गर्नुभयो, यी सबै ध्यानका तयारी हुन्। ध्यानमा जानु भएन भने चाहिँ तयारी मात्रै गर्नुभयो, खाना खानु भएन भने पेट भरिन्छ? खुब पकाउनु भयो, 84 व्यञ्जन पकाउनु भयो, सारा कुरा गर्नुभयो, पस्किनु पनि भयो, तर खाना चाहिँ खानु भएन। ध्यान हो खाना खानु, अरू सबै तयारी हुन्। कहीँ शरीर रोगी छ भने, मनमा समस्या छ भने, कुनै काम अड्किएको छ भने, सम्बन्धहरू बिग्रिएका छन् भने एउटै प्रश्न सोध्ने हो, मलाई ध्यान लागेको छ कि छैन? ध्यान लाग्न थालेपछि सबै ठिक हुन थाल्छ। किन ध्यान त्यो सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटी नै आएपछि तपाईँलाई अरू के चाहिन्छ भन्नुहोस् त? हनुमानजीले ल्याएका थिए नि, त्यही सञ्जीवनी बुटी हो ध्यान। बाणले बेहोस भएका लक्ष्मण सञ्जीवनी बुटीको सेवनपछि ठिक भए। रावणकै वैद्य सुषेणले सञ्जीवनी बुटी दिएका थिए, हनुमानजीले ल्याएर। तपाईँको शत्रु पनि मित्र बन्नेछ। रावणकै वैद्यले लक्ष्मणलाई बचाए। सम्बन्ध बिग्रिएका छन् भने, कहीँ अप्ठ्यारो छ भने, आर्थिक समस्या छ भने, विपन्नता छ भने, तनाव छ भने, सब कुराको समाधान आफूभित्रको ध्यानमा गएर भेटिन्छ। खोज्ने नै ध्यान हो।
र एकपटक तपाईँले ध्यान भेट्नुभयो भने नि बाँकी रहेका सबै समस्याको समाधान गर्न सक्ने बन्नुहुन्छ। त्यसपछि प्रारम्भ हुन्छ। ध्यान पहिलो बिन्दु हो, ध्यान अन्तिम होइन। ध्यानबाट अनि नयाँ जीवन प्रारम्भ हुन्छ। त्यसपछि बाँच्नुको आनन्द, हुनुको आनन्द छुट्टै हुन्छ। त्यसपछि ध्यानको गहिराईमा मुख्य कुरा तपाईमा के हुन्छ? तपाईँको विचार तपाईँको हातमा आउँछ र विचार हातमा आउने बित्तिकै तपाईँ जस्तो विचार पस्किनुहुन्छ जीवन त्यस्तै बन्दै जान्छ। यो हाम्रो जीवन छ नि, विचारको निर्माण हो। मेरा आजसम्मका विचारहरू जस्ता थिए त्यो अनुसारको मेरो आजको जीवन छ र आज म भित्र जस्ता विचारहरू जन्मिन्छन् यही अनुसारको मेरो भोलिको जीवन हुन्छ। विचार कहीँ कतै नकारात्मक विचारले घेरेको छ भने तत्काल सावधान हुनु जरुरी छ, सजग हुनु जरुरी छ। मलाई ध्यान लागोस् त्यही प्रयास गर्न थालिहाल्ने। एकपटक विचार तपाईँको हातमा आयो भने अब तपाईँलाई जस्तो जीवन चाहिन्छ त्यस्तै विचार गर्न थाल्नुहोस्। विचारमा त्यो जादु छ, सोचको जादु, विचारको जादु। तपाईँले फेरि आफूले चाहे अनुसारको जीवन बनाउन थालिहाल्नुहुन्छ। अस्वास्थ्य, अभाव, अशान्ति, अनिद्रा, अराजकता, यी कुनै असँग राजी हुनै पर्दैन। त्यो मनुष्यको अर्थ हो जसले आफ्नो भविष्य आफै बनाउन सक्छ, जो कसैमाथि भर पर्नु पर्दैन। त्यस्तो व्यक्ति, त्यस्तो शक्ति जो आफैमा भरिपूर्ण छ, त्यो मनुष्य। अब हामीसँग ठिक आधा घण्टा समय छ, मलाई 7 बजेसम्म भन्नुभएको थियो। अब म यहाँहरूका प्रश्न लिन्छु। यहाँले च्याट बक्समा आफ्ना प्रश्नहरू लेख्न सक्नुहुन्छ। जति भ्याउँछु त्यति लिन्छु, छोटो लेख्नु होला ल, लामो लेखेपछि त्यो पढ्न पनि झन्झट हुन्छ। स्थिर नभई आसन, प्राणायाम र ध्यान केही पनि नहुने रहेछ भन्ने दिव्य ज्ञान प्राप्त भयो। कति राम्रो। आसन किन गर्नुहुन्छ, प्राणायाम किन गर्नुहुन्छ? स्थिरताको लागि हो। तपाईंभित्र नचल्ने तत्त्व फेला पार्नुभयो भने नि तपाईँका विचार पनि चल्दैनन् त्यहाँ गएर। तपाईंभित्र नकारात्मकता, अशान्ति, रोग केही पनि प्रवेश गर्नै सक्दैन। टक्क जीवन आफ्नो हातमा आउँछ तपाईँको। बार बार जीवनभर यही सिकिराख्ने हो, बार बार यही सिक्ने हो। जसले पनि आफ्नो जुममा आफ्नो नाम लेख्नु भएको छैन उहाँको प्रश्नको चाहिँ म उत्तर गर्दिनँ है। यो अनिवार्य नियम हो जुममा कि तपाईँले आफ्नो पुरा नाम लेख्नुहोस्। तपाईँ परिचित हुन खोज्नुहुन्न भने तपाईँको प्रश्नको उत्तर तपाईँले पाउनुहुने छैन ल। पुरा नाम लेख्नुहोस्, त्यसपछि पाउनुहुनेछ ल। टाउको निकै दुख्छ, त्यो पनि ठिक हुन्छ। तपाईँ आफूभित्रको स्थिरता भेट्नुहोस् त, तपाईँको टाउको दुखेको ठिक हुनेछ। ध्यानमा बसेको बेलामा शरीर जमजम भएको किन होला? अलि योगाभ्यास नपुगेर हो र तपाईँको शरीरमा भिटामिन D3, B12 हरू पुगेको छैन होला, त्यो हेर्नुहोस्। यदि ठिक छ भने तपाईँको झमझम गरेको आफै जानेछ। ध्यानमा जानुहोस् त, सब जानेछ। डर त्रास आउँछ, के गर्ने होला, डर लाग्छ नि। तपाईँलाई किन डर लाग्छ विचार गर्नुहोस् त। अझै मैले केही कुरा गर्न बाँकी छ भन्ने सोच हो डर। डर सकारात्मक हो, डर नकारात्मक होइन। जीवनमा नकारात्मक केही पनि हुँदैन। डरले के भनिरहेको छ? केही तयारी गर्न बाँकी रहेको छ, बाँकी छ भनिरहेको छ। विद्यार्थी परीक्षा दिन डराइरहेछ भने यसले राम्रोसँग तयारी गरेको छैन कि भन्ने उसको मनले भनेको, आफ्नै मनले। त डरलाई तपाईँले मित्र बनाउनुहोस्, डरसँग नडराउनुहोस्। डरले भन्यो कि तपाईँ चाहिँ तयारी गर्नु भएको छ, तपाईँ अलि राम्रोसँग तयारी गरेर दिन जानुहोस्, अलि दिनपछि तपाईँको जीवनबाट डर कम हुँदै जान्छ। पहिलो कुरा। दोस्रो कुरा, तपाईँ ध्यानको गहिराईमा गएर अबदेखि मैले के गर्ने भन्ने पत्ता लगाउनु भयो भने नि तपाईँलाई डर लाग्न छोड्छ, किनभने तपाईँले आफ्नो मूल बाटो फेला पार्नुहुन्छ। तपाईँ बाटोबाट भड्किनु भयो कि भनेर मन डराइरहेको हो, त्यो डर पनि तपाईँको जीवनबाट स्वात्तै जान्छ। धेरै प्रश्नहरू तपाईँले लेख्नु भएको छ, कति धेरै रुचि दिनुभएको छ। म जति भ्याउँछु त्यति कुराहरू गर्छु है। ध्यान गर्दा मलाई रुन आउँछ, आउन दिनुहोस्, रोएर केही पनि बिग्रिँदैन। टिका लगाउने ठाउँमा हेरिराख्दा करेन्ट लागे जस्तो हुन्छ, यो राम्रो हो। गहिरो ध्यान लाग्ने मूल मन्त्र के होला? गहिरो ध्यान लाग्ने मूल मन्त्र इमानदारिता र अभ्यास, बस दुईटा मूल मन्त्र हुन्छन्। दुईटै मन्त्रलाई बार बार जप्नु होला ल। इमानदारिता, ध्यानप्रतिको इमानदारिता अनि अभ्यास। तपाईँले ध्यानलाई ध्यान दिनुभयो भने ध्यानले तपाईँलाई ध्यान दिन्छ, तपाईँले ध्यानलाई ध्यान दिनु भएन भने ध्यानले तपाईँलाई ध्यान दिँदैन। तपाईँले ध्यानलाई प्राथमिकतामा राख्नुहोस्, मेरो पहिलो प्राथमिकता हो भन्नुहोस्, त्यसपछि तपाईँलाई ध्यान लाग्नेछ। त्यसलाई इमानदारिता भनिन्छ। हरेक दिन नियमित गर्नुहोस्, प्रयोगशालाको कार्यक्रम छोड्दै नछोड्नुहोस्। र धेरै मित्रहरू अहिलेसम्म पनि यो योगाभ्यास गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने बेला फुत्त भाग्ने गर्नुहुन्छ, त्यो कुनै तरिका नै होइन। तपाईँले ध्यानलाई प्राथमिकता दिनु भएन भने ध्यान लाग्दैन। ध्यानलाई प्राथमिकता दिनुहोस् र निरन्तर अभ्यास गर्नुहोस्। शवासनमा किन निद्रा आउँछ? अहिलेसम्म मनले शवासनमा निदाउनै पर्छ भन्ने बुझेको छ क्या। त्यसकारणले शवासनमा नजानुहोस्, सुखासनमा बस्नुहोस्, उठेर ध्यान गर्नुहोस्। बिस्तारै हामी उठेर ध्यान गर्न सिक्दैछौँ, नयाँ विधिहरू आउँदैछन्। अब हामी उठेर ध्यान गर्छौँ। बस्ने त कुरो छोडिदिनुहोस्, सुत्ने त कुरै छोडिदिनुहोस्। खुट्टा दुखेको समयमा के गर्ने होला? दुख नदिने, थाहा पाउने, हस्तक्षेप नगर्ने, आफै ठिक हुनेछ। तपाईँको ध्यान त मृत सञ्जीवनी बुटी हो, त्यसले के ठिक पार्दैन होला भन्नुहोस् त? बस ध्यान लाग्यो भने तपाईँले सञ्जीवनी बुटी प्राप्त गर्नुभयो। मरेको मान्छे त बाँच्छ, अरू खुट्टा इत्यादिको त कुरै छोडिदिनुहोस्। आफूभित्रको स्थिरता थाहा पाइएन, त्यसकारणले त बाँकी रहेको जीवन भगवानले दिएका छन्, अरू खोज्नुहोस्। ध्यानमा मन स्थिर नै हुँदैन। अब तपाईँको प्रश्नको उत्तर मैले गर्न मिल्दैन, किनभने तपाईँले आफ्नो नाम लेख्नु भएको छैन। 1+ भन्ने मान्छे हुँदैन। ध्यानमा बसेको बेला विचार किन नियन्त्रण हुँदैन होला? तपाईँले जीवनमा जे गर्नुपर्ने त्यो चाहिँ गर्नु भएको छैन, जे गर्न नपर्ने हो त्यो चाहिँ गरिराख्नु भएको छ होला। त्यही भएर नकारात्मक विचार चलेका चलेछ। विचारले के भनेको छ? तैँले गलत काम गरेछ, गलत काम गरे, सही बाटोमा आयो भनेर। अनियन्त्रित विचार भनेको के हो? मेरा साथी हुन्, सङ्केत हुन्। जसरी ज्वरो आयो भने के हो? सिटामोल खाएर मात्रै ज्वरो निको भएर अर्थ हुँदैन। ज्वरो त लक्षण हो, भित्र के समस्या छ त्यो समस्या बुझेर समस्याको समाधान गर्नुभयो भने ज्वरो आफै निको हुन्छ, हो कि होइन? त्यस्तै अनियन्त्रित विचार छन् भने नि जीवनमा कहीँ केही त्रुटि छ, खोज्नुहोस्, फेला पारिहाल्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। र ध्यान गर्नुभयो भने ध्यानमा गएर खोज्न तपाईँलाई सजिलो हुन्छ। जे पढ्नुपर्ने त्यो पढ्नु भएको छैन कि, केही काम गर्छु भन्नुभएको थियो त्यो गर्नुभएको छैन कि, तपाईँ व्यायाम गर्नुभएको छैन कि, तपाईँले आफ्नो मूल बाटो हिँड्नु भएको छैन कि, कामहरू अधुरा छोड्नु भएको छ कि, मान्छेसँग झगडा गर्नुभएको छ कि, अधुरा अपुरा काम गरेपछि अनियन्त्रित विचार पर्छन्। जीवनलाई ठिक ठाउँमा ल्याउनुहोस्, अनियन्त्रित विचार ठिक ठाउँमा आउँछन् र मजाले ध्यान गर्नुहोस्।